2005मा हाम्रा अग्रजहरूले जुन संस्था स्थापना गर्नुभयो, नेपाली कम्युनिटीको आवश्यकता ठानेर जुन संस्था स्थापना गर्नुभएको थियो, त्यसको लागि म सम्मान व्यक्त गर्दछु। र प्रश्नमा भए जस्तै कति कुराहरू पुरा गरिसक्नु भएको छ, तर आजको समयमा, त्यो बेला हाम्रो समाज सानो थियो, सानो किसिमबाटै सबै कुरा हेरिन्थ्यो, तर अब बाना बेटर एन्ड बिगर हुनुपर्छ भन्ने मिसनका साथ हामी आएका छौँ। हामीले मेम्बरसिप रन गर्दै गर्दा हामी के गर्छौँ यो बानालाई भनेर क्लियर 3 वर्षको कार्ययोजना पनि लिएर आएका छौँ, जसमा हाम्रो बाना अब साँच्चीकै राम्रो बाना बन्नुपर्नेछ, साँच्चीकै हेल्पलेसको हेल्प डेस्क भएर उभिनुपर्नेछ भन्ने मेरो बुझाइ छ। त्यसको लागि मैले यदि म इलेक्ट भएँ भने म इलेक्ट भएको डे वानमा एउटा कम्युनिटी हेल्प डेस्क र स्टुडेन्ट हेल्प डेस्क स्थापना गरी हामी हाम्रो कम्युनिटीमा भएका समग्र समस्याहरू सेन्ट्रलाइज गरेर बाना मार्फत त्यसका समाधानहरू खोजिने प्रयास गर्नेछु। जब समाधान आउँछ बानामा, त्यसको समाधानहरू खोजिन्छ, त्यसपछि हाम्रो कम्युनिटीमा भएका, मैले अघि नै ब्याकग्राउन्डमा पनि भने, जन्मदेखि मृत्युसम्मका समस्या र त्यो बिचका धेरै समस्याहरू छन्, जुन समस्याहरू हामीले बाना मार्फत समाधान गर्नुपर्छ भन्ने एउटा विशुद्ध निस्वार्थ भावनाले आइरहेको छु। र म प्रत्येक नेपालीका जात, भाष, जाति, वेशभूषा, ठुलो सानो नभनिकन प्रत्येकका समस्याको समाधान गर्नेछु भन्ने म तपाईँहरूलाई विश्वास दिन लाउन चाहन्छु।
10 seconds. धन्यवाद।